हेलो साथीहरू, आज चाहिँ हामी कहाँ आएको छौँ भने म हजुरलाई एकैछिनमा देखाइहाल्नेछु। र हामी मेरो मम्मी अनि दिदी र हामी तिन आमा छोराछोरी भएर हामी आएका छौँ घुम्न। कहाँ आएका छौँ हेर्नुहोस् है त। फुवा हो, स्वर्गको टुक्रा भनेर चिनिन्छ यो हाम्रो ठाउँको प्यारो जगदीशपुर ताल। र हामी आज यहाँ अवलोकन गर्न आएका छौँ। एकदमै बवाल आयो है। धेरै पहिला आएको थिएँ म, अहिले चाहिँ अलि धेरै पछि आएँ। यहाँको वातावरण एकदमै रमाइलो छ। यहाँ मम्मीहरू के भन्न चाहनुहुन्छ? कस्तो लाग्यो?
फेसन सो देखाउन।
कस्तो लाग्यो?
आज छुट्टी छोराछोरीको अनि घुम्नको लागि आएको।
ताल कस्तो लाग्यो भन्नु न।
ताल ठिक रहेछ, म त आएको थिएन।
मम्मी आउनुभएको थिएन, अनि म चाहिँ एकचोटि सानोमा आएको थिएँ।
चाहिँ पढायो है।
अनि अहिले आएको चाहिँ एकदम बवाल लाग्यो है। पहिले चाहिँ यहाँ झारपातहरू अलिअलि थियो है, अहिले चाहिँ एकदम त्यसलाई पानी हानेर एकदमै बवाल भएको छ ल। यदि हजुर कपिलवस्तुदेखि हुनुहुन्छ भने पक्कै पनि यो ताल भिजिट गर्न चाहिँ नभुल्नु होला। र अरू यहाँको के के छ कुराहरू म सबै कुरा देखाउने छु। र किन हाँसिरहन्, के हो हाँसिरहन्, किन हाँसिरहन् थाहा छैन। साथीहरू, यो टावरमा गएर हेर्ने हो त, भ्यू हेर्ने हो, पाइन्छ कि नै? पाइन्छ हो कि नै? म यस्तो हेर्छु है, पाइन्छ भने चाहिँ म पक्कै पनि त्यहाँ गएर झन् खतरा पारामा भ्यू देखाइदिन्छु। त्योभन्दा पहिला यत्तिकै म एउटा भ्यू तपाईँहरूलाई देखाइदिन्छु है त, हेर्नुहोस् ल। यो चाहिँ मान्छेले धेरै वर्ष पहिला आफै खनेर बनाएको ताल हो। यो यति लामो यति राम्रो छ नि है, यो क्यामेरामा कैद गऱ्यो भन्दा रियलमा आएर हेर्दा चाहिँ एकदमै बवाल छ। एउटै ठाउँमा भएर पनि, तर यहाँ म आएको थिएन पहिला, एकचोटि पहिले आएको थिएँ सानोमा। र अहिले आउँदा चाहिँ एकदमै क्या यो आँखाको थेरापी भयो जस्तो लागिरहेको छ। हेर्नु न, ऊ त चराहरू हो क्या होइन? ऊ कालो कालो देख्न सक्नुहुन्छ नि, यो चाहिँ चरा हो। र एकछिनमा हामी यहाँ डुङ्गासुङ्गा चढ्छौँ र हजुरहरूलाई देखाउँछौँ कस्तो फिल हुन्छ हामीलाई, कस्तो लाग्छ। र यहाँ कमल फुल पनि रहेको छ। उहाँ मान्छेहरू डुङ्गामा चढिरहनु भएको छ, एकदमै इन्जोय गरिरहनु भएको छ। ल अरू के के हुन्छ म देखाउने छु भन्दै अहिलेको लागि चाहिँ। र साथीहरू, अहिले चाहिँ हाम्रो यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ। कस्तो कस्तो फोटो आउँछ म हजुरहरूलाई देखाउने छु। एकदम यहाँ भिड छ फोटो खिच्नेको। हामीले पनि दुई चारवटा खिच्यौँ र अझै खिच्नेछौँ। त्यसपछि हामी डुङ्गामा जानुपर्ने हुन्छ। अहिले चाहिँ फोटो खिच्नुतर्फ लागौँ। र साथीहरू, अहिले चाहिँ हामी डुङ्गाको वेटिङमा छौँ र हामी केही समयपछि डुङ्गामा चढ्नुपर्ने हुन्छ, हो कि नै?
हो,
बहुत मजा आउनेवाला छ। यहाँ चाहिँ 40 मिनट रहेछ डुङ्गामा चढ्ने टाइम चाहिँ। अनि हामीले डुङ्गा बुक गरिसक्यौँ। अब चाहिँ हामी डुङ्गामा सरर यहाँ यस बहुत मजा आउनेवाला छ ल।
अब डुङ्गामा चढ्छौँ।
आज डुङ्गामा पनि धेरै पछि चढ्दैछौँ। यसरी हामी घुम्न आएको पनि खासै आउनु थिएन, आज चाहिँ एक्कासी।
माझीदाई पोखरा फेवा ताल वा भनिन्छ। हेर्नुहोस् गाइड।
र म चढेर देखाउनेछु तपाईँहरूलाई। अहिले चाहिँ आनन्दले बसिरहेको छौँ हामी। डुङ्गा ऊ उहाँ पारी छ कि, हजुरहरूले देख्नु भएको छ कि नै है? ऊ यहीँ डुङ्गामा हामी आउनु, यहीँ भन्दा पनि ऊ त्यो डुङ्गामा ड्राइभर साहब हुनुहुन्छ। उहाँले हामीहरूलाई ट्याक्क डुङ्गामा राखेर यहाँको मनोरञ्जन दिनुहुन्छ। वेट गर्दैछौँ, शीतलमा बसिरहेको छौँ, एकदमै मजा आइरहेको छ। डुङ्गामा चढिसकेपछि हजुरहरूलाई देखाउनेछु। अहिले चाहिँ अब चाहिँ हामी डुङ्गा चढ्ने पालो आइसकेको छ। हामी ज्याकेट स्याकेट लगायौँ, मम्मीले लाउँदै हुनुहुन्छ। मम्मीलाई दुइटा लगाइदिनु पर्छ क्या।
तिनवटा लाउनु पर्छ होला।
ल यहाँ लाउनु त,
यो मिल्दैन हो।
यसमा लाउनु कि यसरी मिल्छ, मिल्छ। ल मिल्यो। अब चाहिँ हामी डुङ्गामा बस्छौँ। यो तान्नु त मिल्दैन र यसरी यो मम्मी पातली भएर यहाँ मिले होइन, मिल्दैछ, मिल्यो। सुन्नुहोस् सुन्नुहोस् ल, फाइनल्ली मिल्यो।
ए भगवान्।
अब चाहिँ हामी चढ्छौँ। ल हिँड्नुहोस्, आउँदैछु ल। ल साथीभाइहरू, फाइनल्ली हामी डुङ्गामा बसिसक्यौँ र हाम्रो मम्मी आउँदै हुनुहुन्छ यति बेला चाहिँ। साथीहरू, फाइनल्ली हामी डुङ्गामा चढिसक्यौँ। भन्दै यता एकदमै मजा आइरहेको छ ल यति बेला।
भुइँमा यस्तो छ, क्या दामी, वाउ, एकदम मजा आइरहेको छ है। तर मोबाइल खस्यो भने चाहिँ बेकार हुन्छ ल। यसले ध्यान दिएर समात्नु पर्ने हुन्छ हामीले।
यता फर्केर बस्ने कि बुवा, हामी फेवातालमा भुँडी बनाएको।
छौँ। हामी ऊ पर यहाँसम्म आइसक्यौँ र फेरि हामी उता जाँदैछौँ। यो ताल चाहिँ एकदमै धेरै ठुलो छ है, र गहिरो पनि उस्तै छ। सक्नुहुन्छ हजुरहरू। कस्तो लागिरहेको?
एकदम।
एकदम मजा आइरहेको छ। र यहाँ सन एकदमै घाम पनि भइरहेको छ बिस्तारै, तर केही छैन। यो इन्जोय गर्नु पाइन्छ भने घामको त बालै भयो। साथीहरू, अहिले चाहिँ हामी डुङ्गा चढेर पनि उत्रिसक्यौँ र फोटोसुट पनि हानिसक्यौँ। अब चाहिँ हामी डुङ्गाबाट उत्रिनु पर्ने हुन्छ। साथीहरू, हामीहरूले यहाँ फोटो खिच्ने भनेर यस्तो फोटोसुट हान्दै थियौँ। यहाँ साइकल यात्री अचानक आएर हामीलाई डिस्टर्ब भइरहेको छन्। फाइनली सकियो भनेको अझै आउँदैछन्, तर हामीलाई एकदम डिस्टर्ब भइरहेको छ। तर हामी गइसकेपछि ठिक छौँ। अहिले चाहिँ दिदीको खिचिँदैछु। ल, अब चाहिँ फोटो खिच्न लाग्यो। र साथीभाइहरू, हाम्रो घुम्ने कार्यक्रम यहीँ सकियो र अब हामी घरतिर जाँदैछौँ। र फुल भिडियो मैले युट्युबमा राख्छु, कृपया हेर्नुहोला। मेरो युट्युब च्यानलको नाम छ केआरपी काशी, सर्च गरेर ठ्याक्कै हेर्नुहोला।
फोटो खिच्दै तैँले।
पर्दैन कि, म खिच्दिनँ कि, जाम अब। ल ल, यति हुन्थ्यो आजको लागि।
अब 3 बजेर घर पुग्ने बेला नि पुरै के हुन्छ हेर्न पर्छ नि।
हामी यो ठाउँ छोडेर जाँदैछौँ, हामी फेरि आउनेछौँ।